नमस्ते सेवा, म खोटाङ मिडियाबाट मणि किरावा र अहिले चाहिँ म एउटा समाजमा चाहिँ भनिन्छ सामाजिक काम गर्नु भनेको मैनबत्ती बले जस्तै हो। आफू जलेर समाजलाई, यहाँका समाजमा भएका व्यक्ति समाजलाई चाहिँ उज्यालो प्रकाश दिने हेतुले सामाजिक काम गरिन्छ। यही हिसाबले आज म चाहिँ यहाँ हाम्रो खोटाङ बुइपा निवासी समाजसेवी आदरणीय काका राकेश राईको निवासमा म आएको छु र उहाँसँग गफ गर्नको लागि, केही कुराकानी गर्नको लागि उहाँसँग टाइम लिएर आएको छु र उहाँले पाउनुभएको समाजमा काम गर्नुभएर कदरपत्र, प्रशंसा पत्रहरू पाउनुभएको आज भित्ताभरि उहाँको निवासमा हेर्न पाइन्छ, हेर्न सकिन्छ। खोटाङ हलेसी समाज सेवा, खोटाङ स्पोर्ट क्लबद्वारा आयोजित स्पोर्ट कार्यक्रम, प्रशंसा पत्र, यस्तै धेरै कदरपत्रहरू उहाँको घरमा सजिएको छ र उहाँले पाउनुभएको विभिन्न कदरहरू, समाजमा काम गर्नुभएको प्रशंसा पत्रहरू आज घरको भित्ताभरि झुन्डिएको हेर्न पाइन्छ। उहाँको बारेमा उहाँले लेख्नुभएको, उहाँले अन्तर्वार्ता दिनुभएको विभिन्न पत्रिका मिडियामा उहाँको बारेमा छापिएका कुराहरू पनि उहाँले फ्रेम बनाएर राम्रो तरिकाले राख्नु भएको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ। खोटाङमा जन्मिनु भएको उहाँले 2 दर्जनभन्दा बढी सामाजिक काममा कार्यरत हुनुहुन्छ र उहाँसँग अहिले म कुराकानी गर्न गइरहेको छु र उहाँको यो समाजप्रति, सामाजिक कामप्रति उहाँको यसरी जोस जागर आउनु यो हामी जस्तो युवाहरूको लागि पनि एउटा उदाहरणीय काम हो। सेवा बाँगा, नमस्ते।
हजुर, यहाँलाई पनि मेरो हार्दिक सेवा नमस्कार छ।
हजुर, आरामै हुनुहुन्छ?
एकदम आराम कुशलै भन्नु पर्यो।
हजुर, अब सर्वप्रथम त तपाईँलाई धन्यवाद बाँगा, तपाईँको एकदम फुर्सद नभएर पनि मलाई यसो आज समय दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै हृदयबाट धन्यवाद टक्राउँछु काका।
हस्, thank you very much. र आज यहाँले भन्दै गर्दाखेरि पनि यसरी मेरो निवासमा आएर मलाई आफ्नो भनाइ राख्ने एउटा शुभ अवसर प्रदान गर्नुभएको छ, त्यसको लागि पनि म आभार प्रकट गर्छु र यहाँलाई मेरो निवासमा हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद। हजुर बाँगा, तपाईँलाई हजुरको परिचय यसो दिनुहोस् न बाँगा।
मेरो गृह जिल्ला खोटाङ, अहिले दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 14 बुइपा र हालमा यो काठमाडौँ महानगरपालिका को यो अहिले चाहिँ फेरि बानेश्वरमा बस्थे र अहिले चाहिँ कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 8 गोठाटारमा बस्दै आएको छु। र मेरो नाम राकेश राई र मेरो बुवा हजुरबुवा कप्तान पञ्चवीर राई र बुवा भूपू खोटाङ जिल्ला सभापति रत्न राई र आमा सञ्चलक्षी राईको म माइला छोरा र म अहिले तपाईँको सामाजिक काममा र समाज र समुदायको निमित्त म निरन्तर लागिरहेको छु।
हजुर, अनि काका यो तपाईँलाई सामाजिक कामप्रति, यो समाजप्रति चाहिँ तपाईँ कति वर्ष भयो यो यतापट्टि लाग्नु भएको चाहिँ, सेवा दिनुभएको?
अब सामाजिक काममा लागेको 15-20 वर्षै भइसक्यो र यो वास्तवमा समाज र समुदायलाई केही गर्नुपर्छ भन्ने भावनाले मेरो हजुरबुवाले पनि गर्नुभयो र बुवाले पनि सामाजिक राजनीतिक काम गर्दै आउनुभयो। त्यसैको निरन्तरता पनि हो मलाई लाग्छ र प्रेरणा पनि हो। त्यसैले म पनि अहिले सामाजिक काममा व्यस्त छु।
हजुर, अनि यो भन्नुपर्छ अब तपाईँको बुवाबाट नै यो प्रेरणा पाउनुभएछ समाजसेवा गर्ने।
हजुरबुवा बुवा नै भन्नुपर्छ।
हजुर, अनि तपाईँ जस्तो समाजसेवा गर्नु त गाह्रो पर्छ त बाँगा, अब जस्तै समाजसेवा गर्दाखेरि अब आफ्नो खाएर आफ्नो पकेटबाट गर्नुपर्छ, यो कार्य त निकै गाह्रो पर्छ जस्तो छ त काका, तपाईँलाई चाहिँ कस्तो लाग्छ त यो?
वास्तवमा आर्थिक रूपमा हेर्ने भने तपाईँले भन्नुभएको त्यो सही हो। अब समाजलाई रूपान्तरण गर्नका लागि समय पनि दिनु पर्यो, आफूले जानेका कुराहरू पनि सम्झाउँदै बुझाउँदै हिँड्नु पर्यो र त्यसमा हिँड्नका लागि पनि, बस्न खानका लागि पनि र केही असहाय अशक्तहरूका लागि पनि र केही सानसाना विकास गर्नका लागि पनि आर्थिकै महत्त्वपूर्ण भूमिका हुन्छ, त्यो सही हो। र अब त्यो साह्रो छ गाह्रो छ भन्दैमा अब सर्लक्क त्यो छाडिहाल्ने कुरो पनि भएन, तर जेनतेन आफूले लगानी लगाएर एक दुई पैसा कमाएर दिने काम, चल्ने काम, चलाउने काम भइरहेको छ।
हजुर, अब मैले सुनेअनुसार बुझेअनुसार अब अहिले पनि तपाईँलाई म बस्दा बस्दै 10-12 कल आइसक्यो। तपाईँलाई निकै मान्छेहरूले चाहिँ कहाँ जानुभयो, के गर्नुभयो, कता हराउनु भयो भनेर तपाईँलाई यहाँ कल पनि आएछ र मैले गर्दा अलिकति तपाईँलाई खुलेर उता जानु पनि सक्नु भएको छैन र भर्खर फेरि बिमारी ल्याएको छ अरे खोटाङबाट, तपाईँको गाउँबाट, अनि बिमारीको लागि पनि आर्थिक सहयोग जुटाउनुहोस् भनेर पनि फोन आइरहेछ, कल आइरहेछ। यसरी तपाईँलाई कति जति यसरी दिनमा कल आउँछ होला बाङ्गा काका?
अब फोन कल त धेरै आउँछन्, कति कुराहरू सामाजिक हिसाबको आउँछ, कति कुरा व्यवहारिक हिसाबको कुराहरू आउँछन्, कति चाहिँ नै मान्छेलाई परेको बेला गर्दाखेरि करिब आउँछ, थुप्रै कलहरू आउँछन्। तर अब सेवा गर्छु अथवा समाजलाई केही गर्नुपर्छ भन्ने भावनाले उत्प्रेरित भएको मान्छे म, फेरि त्यसमा पनि फुल टाइमर, म पुरै समय दिन्छु समाज र समुदायको लागि। र उहाँहरूले त्यो परेको छ केही गर्छ यिनले भनेर चाहिँ नै मलाई विश्वास गर्नुभएको छ र उहाँहरूले त्यो आशा गर्नु पनि स्वाभाविकै हो समाज र संस्थागत हिसाबले पनि। र म सक्दो सहयोग र सक्दो त्यहाँ पुगेर उहाँहरूलाई भएको कुरो के हो त्यो सेयर गर्ने पनि म प्रण गर्छु, प्रतिबद्धता दिन्छु। र अब आज भन्नुभयो ठिक हो, अब साथीहरू बिमार पर्नु भएको छ, अहिले अविरल वर्षाका कारण खोटाङमा 3 जनाको ज्यान गएको छ। त्योभन्दा पहिला पनि बाढीले र तपाईँको पहिरोले परेर यहाँ घाइतेहरू ल्याइराखेको छ। अन्य चाहिँ नि किडनी मुटुका समस्याहरू धेरै छन् मान्छेहरू यहाँ र उहाँहरूले आशा गर्नुहुन्छ, तर गर्दाखेरि पनि सम्पूर्ण कुरा गर्न नसकिएला। यद्यपि संस्थागत हिसाबले र मेरो व्यक्तिगत हिसाबले के कति गर्न सकिन्छ त्यो गर्ने प्रयास जारी रहन्छ र पहल र प्रयास कदम जहिले पनि गरिराखेका छौँ।
हजुर, अब यो तपाईँले चाहिँ खोटाङमा तपाईँको भनौँ गाउँमा जन्मथलोमा तपाईँले विकासका कामहरू पनि गर्नुभयो होला, तपाईँले समाजको कामहरू पनि, यसमा के के गर्नुभयो तपाईँले उहाँ हाम्रो जस्तै तपाईँको बुइपा तपाईँको जन्मथलोमा चाहिँ के सेवा दिनुभयो त काका?
अब ओभरअल जिल्लाको हिसाबमा भन्नुहुन्छ भने त्यो एकातिर रह्यो, त्यो धेरै छ, धेरै गरिए जस्तो लाग्छ, तर अब त्यो मूल्याङ्कन गराइमा फरक हुन्छ। तर बुइपाकै हिसाबमा भन्नुहुन्छ भने अब त्यहाँ कहिले तपाईँको गाडी दुर्घटनामा परेर धेरै बित्नु भएको छ, कहिले चाहिँ नि बिजुलीमा करेन्ट लागेर घाइते हुनुभएको छ। यी सबैलाई आर्थिक सहयोग, नैतिक सहयोग, भौतिक सहयोग सबै गरिराखिएको छ। तर विकासकै क्रममा हेर्ने हो भने चाहिँ अब हाम्रो बुइपामा चम्पावती माविलाई त्यहाँ स्कुल स्थापना गर्दाको पहिलाको चाहिँ नि पहल कदमी चाल्नुहुने मेरा आदरणीय स्वर्गीय बाजे कप्तान पञ्चवी राई, देवराज ढकाल, भूपू माननीयज्यूहरूको असङ्ख्य चाहिँ नि योगदान थियो। अब उहाँहरूको त्यो योगदानले त्यहाँ स्कुल स्थापना भयो। त्यसलाई पनि +2 बनाउनेमा संयोजकको भूमिका मैले खेलेँ र त्यहाँ अहिले +2 चलिराखेको छ। र बुइपामै भन्ने हो भने काठमाडौँको लागि निमित्त बुइपाको पूर्वकै एउटा नमुना फुटबल ग्राउन्डको रूपमा बुइपामा बनाइँदैछ। त्यसको अध्यक्ष मेरा आदरणीय काका प्रभुराम राई हुनुहुन्छ र त्यसको पनि संयोजकको भूमिका मैले काठमाडौँमा निर्वाह गरेको छु। अब अन्य असहाय अशक्त बिरामीहरू, घाइतेहरू त्यस्ता त असङ्ख्य रूपमा साथ र सहयोग गरिएको र गरेको छु भन्ने मलाई लाग्छ।
हजुर, अब जस्तै यो तपाईँले यत्रो धेरै सहयोग गर्नुभएको छ, समाजमा एउटा सामाजिक काम गरिराख्नु भएको छ र अहिले यो अवस्थामा यो समयमा यो प्रति सामाजिक काम गर्नुपर्छ र समाजलाई सेवा दिनुपर्छ भन्ने भावना अलिक कम हुँदै गएको छ कि केही बढेर आएको छ बाङ्गा?
अब त्यो त कम त भन्ने त हुँदै हुँदैन, किन भन्दाखेरि जति साथीभाइहरू, सङ्घ संस्थाहरू, समाजले मलाई चाहिने सम्मान गर्नुहुन्छ, प्रशंसा गर्नुहुन्छ, त्यसले झन् मेरो मनोबल बढेको छ भन्ने मलाई लाग्छ। अझ काम गर्नुपर्छ भन्ने मलाई जिम्मा दिनुभएको छ भन्ने जस्तो मलाई लाग्छ। त्यस कारणबाट काम गरेर त अब कहिले पनि सिद्धिँदैन, सेवा नै धर्म हो। त्यस कारणबाट सेवा गरिराख्ने भन्ने मेरो पनि एउटा भित्री मनबाट लागेर म, मेरो परिवार, मेरा इष्टमित्रहरू, शुभचिन्तक सबैको साथ र सहयोग पाएर अगाडि बढिराखेका छौँ र निरन्तर रहनेछ।
हजुर, जस्तै अब यो अहिले मैले भन्नु खोजेको चाहिँ जस्तै अहिलेको अवस्थामा चाहिँ अलिकति समाजमा यसरी तपाईँ यस्तो खुलेर समाज सेवा गर्छु, म मेरो गाउँलाई, मेरो ठाउँलाई, मेरो देशलाई केही गर्छु भन्ने मान्छे चाहिँ अलिक कम पाइएको जस्तो लाग्छ नि काका, यो कुरो सही हो कि होइन?
अब त्यो धेरै अहिले बुझ्दै जाँदा करिब करिब त्यो सही भन्नुभन्दा मानिसहरू कस्तो देखियो भने त्यो व्यक्तिगत स्वार्थमा लिप्त भएको देखियो। त्यो व्यक्तिगत स्वार्थ हुने बित्तिकै समाज र समुदाय कुरा गर्ने अनि आफ्नो कहाँ चाहिने फाइदा लिन सकिन्छ त्यता जाने चाहिँ त्यो कदमहरू धेरैको देखियो। त्यसले गर्दाखेरि मलाई लाग्छ त्यो स्वार्थको कुरा गर्नुभन्दा पनि निष्पक्ष र निस्वार्थ भावनाले काम गर्नुपर्छ समाज र समुदायको लागि, राष्ट्र निर्माणको लागि, समुन्नत विकास गर्नको लागि, समृद्ध नेपाल बनाउनको लागि। त्यस कारणबाट त्यस्तो किसिमको म होइन हामी भएर लाग्ने बित्तिकै त्यो वास्तवमा नेपाल सुन्दर बन्छ, समृद्ध नेपाल बन्छ, सबैको भलो हुन्छ।
हजुर, तर सुरुवात चाहिँ मबाटै गर्नु परे जस्तो छ होइन बाँगा?
पहिला त आफू बाँच्नु पर्यो, बाँचे पछाडि अरूलाई बचाउने।
आफू। हजुर हजुर। अब जस्तै मैले अस्ति तपाईँहरूको खोटाङमा चाहिँ अब त्यो तुवाचुङ साकेलाको बेला म गएको थिएँ, तपाईँको प्रशंसा त्यहाँ निकै मैले सुनेँ अनि त्योभन्दा अगाडि पनि सुनेको थिएँ, राकेश राई यसरी गर्नुहुन्छ, समाजमा यो यस्तो गर्नुहुन्छ भन्ने जुन मैले कुरो सुनेको थिएँ र आज तपाईँको घरमा आउने मौका मिल्यो, तपाईँले मलाई समय दिनुभयो र तपाईँको यो घरमा आउँदाखेरि भित्तैभरि तपाईँको कदर पत्र, प्रशंसा पत्रहरू पत्रिका मिडियामा लेखेको हरू पनि तपाईँले राख्नुभएको रहेछ। यो एक अति मलाई खुसी लाग्यो र यो एउटा चाहिँ यो युवाहरूले, हरेक युवाहरूले पनि यसरी समाजमा केही योगदान दियो र गर्यो भने समाजलाई पनि हुने र आफ्नो वर्गलाई पनि केही उत्थान हुने जस्तो लाग्यो बाँगा। तपाईँको यो काम एकदम सही र एकदम मूल्याङ्कन नै छ भनौँ। अनि तपाईँ संस्थामा किराँत राई यायाखामा पनि आबद्ध हुनुहुन्छ? हजुर
म यो तपाईँको किराँत राई याखाको 10औं राष्ट्रिय सम्मेलनबाट केन्द्रीय उपाध्यक्षको जिम्मा मैले लिइराखेको छु र त्यहाँ आबद्ध छु।
हजुर।
र अब त्यो संस्थागत हिसाबको कुरा गर्दाखेरि किराँतीहरूको निमित्त कति गरियो त संस्थागत हिसाबले त्यो एकातिर रह्यो। किराँत राई याखाभित्र काम गर्दा र बस्दा किराँतीहरूकै कुरा गर्नुपर्ने हुन्छ। अब म फेरि खोटाङ सेवा समाजको पनि अध्यक्षको हिसाबले बोल्नुपर्दा एज ए होल समग्र खोटाङको विषयमा मैले बोल्नुपर्ने हुन्छ। तर तुवाचुङको विषयमा बोल्दाखेरि तुवाचुङको विषयमा कुरा गर्नुपर्ने हुन्छ, किराँतीको विषयमा बोल्नुपर्ने हुन्छ। तर अरूले सुन्दाखेरि यो जातीय र सम्प्रदायतिर लाग्यो कि यसको त्यो सोच र भावनाहरू त्यतातिर उत्प्रेरित हुँदैछ कि भने जस्तो यता कता लाग्छ होला साथीभाइहरूलाई, तर त्यो निश्चित होइन। किन भन्दाखेरि काम गर्ने शैली फरक हुन्छ, काम गर्नुपर्छ। काम गर्दाखेरि समाज र समुदायको निमित्त, राष्ट्र र राष्ट्रियताको निमित्त गर्नुपर्ने हुन्छ। त्यस कारणबाट म अहिले धेरैवटा संस्थामा काम गरिराखे पनि म अत्यन्तै तपाईँको क्रिस्टल क्लियर ढङ्गले
लगभग कतिवटा जतिमा हुनुहुन्छ तपाईँ अहिले?
अब अहिले त तत्कालदेखि नै चाहिँ विशेषतः किराँत राई याखाको केन्द्रीय उपाध्यक्ष र खोटाङ सेवा समाजको अध्यक्ष र तुवाचुङ ज्याजुम संरक्षण समितिको अध्यक्षको कार्यभार सम्हालिराखेको छु।
हजुर, धेरै तपाईँले सम्हाल्नु भएको रहेछ। जस्तै यो किराँत यायाखामा चाहिँ कसैले भनौँ न, कोही कोहीहरूले चाहिँ कुरा नबुझेर हो कि के हो, यो आरोपहरू लगाउँछ, जस्तै डलरले चलेको भन्छ, तर यो किराँत राई यायाखा एउटा संस्था व्यक्तिले चलेको जस्तो लाग्छ मलाई चाहिँ। तर धेरैको भनाइ चाहिँ डलरले चलेको भन्ने भनाइ छ। खास के हो बाँगा, यसको चाहिँ अलिकति तपाईँले बुझाइदिनुहोस् न।
अब त्यो कसले तपाईँलाई त्यो सुनायो डलरले किराँत राई याखा चलेको छ भन्ने? मलाई त त्यो लाग्दैन। किन भन्दाखेरि हामीले यत्रो संरचनाहरू किनेका छौँ, जोडेका छौँ, त्यो हाम्रै समाज र समुदायबाट हात फैलाएर आर्थिक सहयोग मागेर सबैको साथ र सहयोगले त्यत्रो भवनहरू जग्गाहरू किनेका छौँ। अब हामी अधिवेशनहरू गर्छौँ, हाम्रो कार्यक्रमहरू संस्थाले गर्नुपर्ने जे जे हुन्छ त्यो कामहरू हामी जहिले पनि गरिराखेका छौँ। स्थापना दिवसदेखि लिएर सारा कुराहरू त्यो हामीबाटै उठाएर र हाम्रै समुदाय र समाजबाट आएको उठाएको पैसाले गरिराखेको छ। अहिले भन्नुपर्दा सरकारले दिनुपर्ने, सरकारले त केही दिएकै छैन। अलिअलि एक दुई पैसा पहिला आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानबाट आउँथ्यो, त्यो पनि करिब रोकिएकै जस्तो अवस्था छ। तर अलिकति चाहिँ 7-8 लाख रुपियाँ यसपालि चाहिँ नि भवनलाई मर्मत सम्भार गर्न आएको छ। त्योभन्दा नेपाल सरकारबाट पनि आएको भनेको मलाई थाहा छैन। अब डलरको कुरो त कहाँ हो कहाँ, त्यो त आकाश पातालको कुरा हो। त्यो कसले तपाईँलाई भन्यो त्यो गलत हो। त्यो त्यस्तो छ भने ती मान्छेहरूलाई किराँत राई आँखामा ल्याउनुहोस्, उसले भन्नु खोजेको के हो, के बोल्नु खोजेको, गर्नु खोजेको के हो, त्यो कुराहरू चाहिँ प्रष्ट पारदर्शी ढङ्गले आउनुपर्छ, प्रष्ट हुनुपर्छ। समाज र समुदाय र संस्थाको खिल्ली उडाउने काम गर्नु हुँदैन।
तपाईँहरूले सुनिहाल्नुभयो, यो कुरोमा चाहिँ धेरै वाद विवाद हुन्छ। किराँत यायोखा चाहिँ डलरले चलेको भन्ने भनाभन पनि हुन्छ। मैले पनि कति यो कुरोमा वाद विवाद गरेको छु र मैले केसम्म भनेको छु भने डलरले चलेको व्यक्ति, डलर पठाएको र यहाँ खाएको व्यक्ति ल्याऊ र म व्यक्ति र व्यक्तिले सहयोग गरेको यायोखालाई व्यक्ति म ल्याउँछु भन्ने कुरासम्म पनि मैले भनेको छु। यसैले हजुरहरू चाहिँ जतिले यो सुन्नुभएको छ, किराँत राई यायोखा अथवा जातीय संस्था किराँत याक्थुङ चुङलुङ यिनीहरू भनेको कुनै पनि डलर अथवा कुनै विदेशीको एजेन्टले चाहिँ चलेको संस्थाहरू होइन।
निश्चित सही
यसमा चाहिँ हजुरहरू क्लियर हुनुहोस्। र अहिले हाम्रो यहाँ राकेश काकाले पनि उहाँले पनि कुरोहरू क्लियर गर्नुभएको छ।
हो, सही हो।
यदि चित्त बुझेन भने चाहिँ किराँत यायोखा तल अफिस कहाँ पो कोटेश्वरमा छ, त्यहाँ आएर बुझ्नु सक्नुहुन्छ।
कोटेश्वर।
प्रत्येक सहरमा कार्यालयहरू छन्, प्रकाश इलाकाहरू छन्, त्यसमा गएर तपाईँले बुझ्दा हुन्छ किराँत राई यायोखा कसरी चलेको छ भन्ने कुरो चाहिँ तपाईँहरूले हिस्ट्री इतिहास बुझ्नु चाहनुहुन्छ भने त्यहाँ तपाईँले बुझ्नु सक्नुहुन्छ।
अब तपाईँले अहिले बोल्दा बोल्दै के छ भने साथीभाइहरूलाई कसले त्यसरी भन्यो, भ्रम पैदा गर्ने कामहरू गरिराखेको छ। जति म किराँत राई आँखामा संरक्षक भएर आइसके पछाडि खालि दिने काम मात्र भएको छ। किन भन्दाखेरि संस्था चलाउनु परेको छ।
हजुर
अब राज्य कोषबाट छैन, डलरको कुरो एनजिओ आइएनजिओ होइन, यो संस्था हो। यो हाम्रो किराँत राईहरूको नितान्त निस्वार्थ एउटा गौरवशाली संस्था एकमात्र किराँत राई आँखा हो।
हजुर
त्यस कारणबाट त्यहाँ हामीबाटै चलाइएको छ। अब त्यत्रो त्यत्रो अधिवेशनहरू हुन्छ, हामीले उठाएर गरेका छौँ। अहिले यत्रो आदिवासी जनजातिहरूको हावाहुरी चलिरहेको छ, आन्दोलन भइरहेको छ लोकसेवा आयोगको विरुद्धमा, त्यसमा पनि हामीले पैसा उठाएर यो आन्दोलनहरू गरिराखेका छौँ। अब कसले डलर दिन्छ, कसले लिन्छ, त्यो कुरो चाहिँ मलाई थाहा छैन। तर जो जसले भन्नुभयो त्यो गलत भन्नुभएको छ। तपाईँहरूलाई चित्त बुझ्दैन भने आएर किराँत राई आँखा भवन किनेको छ, जग्गा किनेको छ, नेम लिस्ट हेर्नुहोस्, त्यहाँ कसले कति आर्थिक सहयोग गरेको छ त्यहीँ प्रश्न छ। त्यसबाट बाहिर अचाहिने कुराहरू धज्जी उडाउने कामहरू नगर्न हुन पनि म हार्दिक अनुरोध गर्छु।
हजुर। अब यो अहिले प्रदेश 1 को कुरा चलिरहेछ, किराँत प्रदेश नम्बर 1 चाहिँ हुनुपर्छ भन्ने यायोखाले ठुलो पहल गरिरहेछ। अहिले यो यायोखाले चाहिँ कहाँसम्म पुऱ्याएछ बाङ्गा, यस विषयमा चाहिँ अलिकति बताइदिनुहोस् न।
अब किराँत राई आँखाले एउटा संस्था हो, संस्थाले गर्नुपर्ने काम क्रियाकलापहरू अत्यन्तै युद्ध गतिमा काम गरेको छ। र म के भन्न चाहन्छु भन्दाखेरि यो राणाकाल, पञ्चायतीकाल, अहिले लोकतान्त्रिक गणतन्त्र स्थापना भएसम्मकै कुरा, तपाईँको वल्लो किराँत, पल्लो किराँत, माझ किराँत भन्ने कुरो त त्यो सबैको मुखाकार छ, फरकै पर्दैन कि त्यो के हो भन्ने कुराहरू। तर त्यो सभ्यता हो, भूगोल हो, इतिहास हो, त्यस कारण त्यसमा दुविधा लिनुपर्ने छैन। तर हामीले चाहिँ के भनिराखेका छौँ भने अब प्रदेश नम्बर 1 को नामाङ्कन हुँदाखेरि किराँत प्रदेश नाम हुनुपर्छ भन्ने हाम्रो जोरदार माग हो। र यसबाट कथन कटिगालले भएन भने हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन हुन्छ। र अब त्यो पनि अझ समायोजनको रूपमा सरकारले केही किराँतको नामहरू कुनै एक ठाउँमा राखिदिनुहुन्छ भने त्यसमा पनि करिब स्वीकार्य हुन सक्छ भन्ने मलाई लाग्छ।
हजुर, यो कुरो तपाईँले भन्नुभएको किराँत एउटा सभ्यता इतिहास भएको हुनाले चाहिँ अब यो माग एकदम अगाडि बढ्नु जायज कुरो हो र किराँत आइआईले गरिरहेको काम चाहिँ अहिले एकदम स्वागत योग्य नै छ भन्नुपऱ्यो बाङ्गा। अनि जस्तै अब यो तपाईँले अहिले समाजसेवा गर्नुहुँदैछ, गरिराख्नु भएको छ, तपाईँले अब आजीवन नै समाजसेवामा लाग्छु भनेर तपाईँले भन्नुभएको छ र अहिले तपाईँले यो खोटाङतिर बाढी पहिरो गइरहेछ, यसमा चाहिँ तपाईँले के यसो के विचार गर्नुभएको छ बाङ्गा?
अब हिजो अस्तिको दिन मात्र हाम्रो पातेखाको एकजना बहिनीको पाइल्सको कारणले क्यान्सर हुनुभएको छ। उहाँलाई भक्तपुरमा अस्ति 1 गते सङ्क्रान्तिको दिन गएर एडमिसन गराइएको छ र मैले त्यहीँबाट उहाँलाई पनि आर्थिक सहयोग र खोटाङमा बाढी पहिरो र मृत्यु हुनेहरूको लागि र त्यो मृतकका परिवारलाई र यहाँ तपाईँको घाइतेहरूलाई उपचार भइराखेको छ, उहाँहरूको लागि आर्थिक सहयोगको अपिल पनि गरेको छु। र अर्को चाहिँ अब तुरुन्त चाहिँ नै आकस्मिक बैठक राखेर सबै खोटाङ्गेहरूको राय सल्लाह सुझाव लिएर अगाडि बढ्ने योजनामा छु।
हजुर, यसबाट यो अहिले जुन बाढी पीडित छ तपाईँकै खोटाङ जिल्लामा भनौँ, सरकारले चाहिँ अहिले कस्तो के कदम चालिरहेछ काका?
सरकारले दिनुपर्ने एउटा तपाईँको राहत भन्ने कुराहरू त त्यो नर्मल दिनै भएको छ। अब हाम्रा माननीयज्यूहरूले पनि लागिराख्नु भएको फेसबुक मार्फत मैले थाहा पाइराखेको छु। तर अब समग्रमा हामी सबै मिलेर बसेर के गर्न सकिन्छ, कस्ता ढङ्गले उहाँहरूलाई स्थापित गर्न सकिन्छ, उहाँहरू विस्थापित हुनुभएको छ, त्यस कारणबाट त्यतातिर पनि लाग्ने हो कि भन्ने अब छ। तर त्यो ओभरअल सबैको राय सल्लाह सुझाव लिएर अगाडि बढौँ भन्ने मलाई लागेको छ।
हजुर, तपाईँ खोटाङ समाज सेवाको अध्यक्ष हुनुहुन्छ होइन बागा?
हजुर,
यो चाहिँ कति भयो तपाईँ चाहिँ यो तपाईँले सम्हाल्नु भएको चाहिँ?
खोटाङ सेवा समाजमा काम गरेको त म निरन्तर तपाईँको 18 वर्ष भयो।
हजुर,
18 वर्षमा अब तपाईँको अध्यक्ष नै गरेको चाहिँ करिब 10-12 वर्षै भइसक्यो।
ए धेरै भएछ हजुर, 10-12 वर्ष भनेपछि त यो चाहिँ कार्य अवधि कस्तो 3 वर्ष हो कि कस्तो छ है यो?
धेरै भयो। कार्य अवधि तपाईँको 2 कार्यकाल हो, के अरे 2 वर्ष हो। तर कस्तो भन्दाखेरि तपाईँको कहिले तपाईँको त्यति पहिला द्वन्द्वको कारण, कहिले चाहिँ नि चुनावको कारण, कहिले चाहिँ नि एकताको कारण, यस्तै यस्तै कारणले अलिकति 1-2 वर्ष चाहिँ बेसी मैले गरिराखेको छु।
हजुर, तपाईँले यो अहिले सामाजिक काममा लाग्नु भएको छ, तपाईँको पेसा नै बनाउनु भएको छ। हुन त तपाईँलाई पनि धेरै गाह्रो छ, अब सामाजिक काम आर्थिकदेखि लिएर हरेक हेर्नुपर्ने हुन्छ। यो काम तपाईँलाई कहिले कहिले यसो यो किन थाले जस्तो लाग्छ कि लाग्दैन होला तपाईँलाई? किनभने समय पनि त्यति नै दिनु पर्यो, कहिले समय मिल्दैन, कहिले घर परिवारलाई समय दिनु पनि गाह्रो हुन्छ। तपाईँलाई कहिले कहिले हेत्तेरी यो त गाह्रो काम रहेछ, मैले नगर्नुपर्ने जस्तो लाग्छ कि लाग्दैन हजुर तपाईँलाई?
होइन, अब त्यति साह्रो फ्रस्ट्रेसन त भइहालेको छुइनँ। तर कस्तो भन्दाखेरि अब समय अभाव भन्ने कुरो त महत्त्वपूर्ण हुन्छ, त्यही भएर समय चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुन्छ। अब म होल टाइमर अघि पनि भनिसकेँ, त्यस कारणबाट कसैलाई केही परिहाल्यो भने म उपस्थिति हुने अत्यन्तै कोसिस गर्छु। अब किन गरिएछ भन्ने कुरामा चाहिँ तपाईँको के हुन्छ भने कहिले कहिले काम गर्दा गर्दै पनि आफ्नो भन्दा पनि समाज र समुदायको लागि नै नितान्त लागि परेर गर्दा गर्दै पनि कहिले कहिले चाहिँ त्यस ठाउँमा पुगिँदैन, समयमा गर्न सकिँदैन। त्यतिखेर साथीभाइहरू अथवा इष्टमित्रहरूको चाहिँ नि के हो तपाईँ चाहिँ अध्यक्ष भएर भन्ने किसिमको कुराहरू आउँदा चाहिँ कहिले कहिले के भइराखेको छ भने जस्तो चाहिँ लाग्छ।
हजुर, जस्तै यो हाम्रो लोकसेवा आयोगको अस्ति जुन चाहिँ विज्ञापन निकालेको थियो, यसको आन्दोलनमा पनि हजुर जानुभएछ। यो चाहिँ अब यो कहिलेसम्म आन्दोलन हुन्छ त हाम्रो?
अब लोकसेवा आयोगले जुन जेठ 16 गते प्रेस विज्ञप्ति निकाल्नुभयो गर्नुभयो, तपाईँको विज्ञापन पत्रिकामा निकाल्नुभयो, त्यो नै तपाईँको गलत छ। अब किन गलत छ भन्दाखेरि 10 वर्ष जनयुद्ध पश्चात लोकतान्त्रिक गणतन्त्र स्थापना भएर आए पछाडि 2072 सालमा जारी भएको यो संविधानमा पनि उल्लेख भएको चिज एकाएक लोकसेवा आयोगले अहिले 9161 जना चाहिँ जागिर भ्याकेन्सी खुलिराख्दा त्यो समावेशी ढङ्गले गरिनुपर्नेमा एक्लोट ढङ्गले उहाँले गर्नुभएको निर्णयप्रतिको घोर भर्सना हो, विरोध हो। र त्यो हामीले नयाँ चिज मागेका छैनौँ। फेरि कानुन कस्तो भने कानुन भनेको सबै समाज, समुदाय, राष्ट्र सबैको लागि बराबर हुनुपर्ने, सम्मान हुनुपर्ने। न्यायपालिकाले पनि तपाईँको गलत गर्दैछ, न्यायपालिकाले पनि निर्णय गर्यो त्यो चाहिने खुरुखुरु काम गर्नु भन्ने किसिमको काम न्याय दिनुभयो, निर्णय गर्नुभयो, त्यो गलत छ। किन भन्दाखेरि अब राज्य व्यवस्थापन समितिले दिएको निर्देशन पनि नमान्ने उनी को हुन्? अनि कर्मचारी हो भने उसले जे विधान संविधानमा लेखिएको छ त्यो उल्लेख भएको चिजलाई मानेर टेकेर अगाडि बढ्नुपर्ने हो कि भन्ने हामीलाई लागेको हो। त्यो नमान्दा नगर्दाखेरि हामी सडक र सदनमा उत्रिराखेका छौँ। सदनमा अलिक केही कम छ, तर के छ भन्दाखेरि हामीले लगातार 2 हप्ता 3 हप्तै भइसक्यो, त्यहाँदेखि लगातार हाम्रो आन्दोलन छ। अस्ति मात्र भर्खर राखे जुलुस भयो, सिटी जुलुस भयो, जनप्रदर्शन भयो, त्यस पछाडि हिजो अस्तिको दिन चाहिँ लोकसेवा आयोग घेराउ भयो, यो निरन्तर छ।
हजुर हजुर
तर अब लोकसेवा आयोगले जबसम्म सचिँदैन र सच्याउँदैन र सच्याएर फेरि लोक अर्को विज्ञापन प्रकाशन गर्दैन तबसम्म चाहिँ हाम्रो आन्दोलन जारी रहन्छ।
हजुर हजुर। यो चाहिँ मैले किन सोध्नु खोजेको भने बाँगा, यो चाहिँ अब राजनीतिक कुरो हो पनि, यो पनि एउटा सामाजिक कुरो, समाजमा भएको कुरो भएको हुनाले चाहिँ तपाईँलाई सोधेको हो। किनभने यो पनि एउटा हाम्रो समाजमा भएको घटना हो नि त।
हजुर, thank you.
तपाईँ एउटा समाजसेवा भएको हुनाले, समाजसेवी हुनुभएको हुनाले यो बारे तपाईँको कुरो बुझ्नु चाहिँ यसो मैले खोजेको हो। यसको लागि अरू त्यस्तो कुनै कारण होइन बाँगा।
हस्।
यो चाहिँ तपाईँलाई एउटा यो किनभने समाजसेवाको लागि हो र तपाईँ समाजसेवा गर्नु हुँदैछ र समाजमा चाहिँ अहिले भइरहेको कुराहरू, यथार्थ कुराहरू जस्तै हाम्रो गाउँमा गएर समाजसेवा गर्नु, अब एउटा स्कुल खोल्नु, एउटा पुल बनाउनु भन्दा पनि यो पनि एउटा सामाजिक कामै पर्छ। किनभने यहाँ समाजसँग जोडेको युवाहरूको सवाल भएको हुनाले चाहिँ मैले तपाईँलाई सोधेको, किनभने तपाईँ यसप्रति पनि विशेष ध्यान दिनुभएको हुनाले सोधेको हजुर तपाईँलाई। र एउटा अर्को प्रसङ्ग अलिकति बतलाउँ। तपाईँ त पहिले भूपू बेलायती सेना लाहुरे हुनुहुन्थ्यो। अब अहिले त तपाईँको साथीहरू, साथीभाइहरू सबै बेलायतमा गएर मजाले काम गरिरहेको, बसिरहेको, तपाईँ चाहिँ कसरी त यो समाजसेवै गर्छु भनेर अहिले चाहिँ लाग्नुभयो त? तपाईँलाई बेलायत युके गएर तपाईँलाई त्यहाँको जीवन, त्यहाँको सुविधा, त्यहाँको आराम, तपाईँलाई कुनै सुविधा भोग गर्नु तपाईँको इच्छा छैन भएन बाँगा तपाईँलाई चाहिँ?
होइन, अब त्यो तपाईँको प्रश्न अत्यन्तै जटिल प्रश्न आयो। किन भन्दाखेरि अब साथीभाइहरू किन बस्छ किन गर्छ त्यो मेरो विषय भएन, त्यो उहाँहरूको नितान्त उहाँहरूको विषय भयो। अब मेरो विषयमा भन्ने हो भने चाहिँ ब्रिटिस सरकारमा ठिक हो, तपाईँले भन्नुभयो कहाँ कसरी सुन्नुभयो, म भुपू पनि हो। तर अब कस्तो रह्यो भने सरकारले दिएको हामीले दुःख गरेका थियौँ, त्यो दुःख गरेकै हिसाबले सरकारले त्यो राज्य व्यवस्थापनले हामीलाई त्यो सुविधाहरू दिएका छन्।
हजुर हजुर
तर दिँदाखेरि साथीभाइहरू त्यो लिनका लागि उहाँहरू बस्नु भएको छ र छोराछोरीको भविष्यको लागि पनि बस्नु भएको होला।
हजुर
अब म चाहिँ किन बसिनँ भन्ने क्रममा त्यो मेरो कुरा रह्यो। तर मैले चाहिँ के सोचेँ भने मान्छेलाई पैसाले कहिले पनि पुग्दैन, मनले पुर्याउने, व्यवहारले पुर्याउने र अर्को समाज र समुदायलाई एटलिस्ट म जतिको नभए पनि ट्र्याकमा एउटा बाटोमा ल्याउँ भन्ने हिसाबले चाहिँ म चाहिँ यहीँ समाजलाई मैले संसार देखेको, संसार बुझेको त्यो चिजहरू बुझाउँ, गराउँ, देशको विकास गरौँ, समाजको चाहिने विकास गरौँ र त्यसो भयो भने मात्र यो मुलुकमा दिगो शान्ति हुन्छ, दिगो चाहिने आर्थिक मजबुत हुन्छ।
हजुर हजुर
त्यसो हुँदै गए पछाडि मुलुकमा विकास हुन्छ, समृद्ध नेपाल हुन्छ। त्यसैले समाज नै महत्त्वपूर्ण हुन्छ। त्यो समाजलाई निर्माण गर्नको लागि जानेका बुझेका कुराहरू आफूले यहाँ प्रयोग गरौँ भन्ने हिसाबले म बसेको हुँ।
हजुर हजुर। काकाश्री, अब जस्तै तपाईँले जुन यो काम गर्नुभएको छ, तपाईँ एउटा भुपू भएर मेरो चाहना, मेरो इच्छा के हो भने जति पनि बेलायतमा तपाईँहरू जानुभयो पहिले, हुन त म पनि लाउडेकै छोरो हो, लाउडेकै परिवारबाट आएको, मेरो काकाहरू, मेरो मामा, मेरो फुपा सबै नै लाउडे हुनुहुन्छ। तर मदेखि यता चाहिँ हाम्रोमा चाहिँ भाइहरू पनि भनौँ अहिले लाउडे भएन होइन।
उनीहरू आफ्नो आफ्नो काम गरिरहेछ। के भने एउटा तपाईँहरूको समयमा, हाम्रो बाउहरूको समयमा लाउडे जानु भनेको एउटा त्यो कुनै अब त्यस्तै परिस्थिति थियो होला, बाध्यता थियो होला। तर अहिले तपाईँले जुन यो समाजमा काम गर्नुभएको छ एउटा भुपू लाउडे भएर, यो काम चाहिँ जो अहिले बेलायतमा जानुभएको छ, यो काम चाहिँ उहाँहरूले पनि यहीँ नै गर्नुभएको भए, जस्तै सामाजिक काम, राजनीतिक काम, जस्तै भुपू लाउडेहरूले त एउटा हेलिकप्टरदेखि प्लेनदेखि हेलिकप्टरदेखि गाडीसम्म चलाउनु आउँछ नि त, के यो राज्य चलाउनु सक्दैन थिए? मेरो चाहिँ त्यो पहिले बारम्बार भनाइ हो र यो भनाइमा कति डिस्कस हुन्छ, कति त्यस्तो कुरोहरू छलफल हुन्छ। मेरो विचार चाहिँ के हो भने हाम्रो भुपूहरू चाहिँ यहीँ बसेर चाहिँ एउटा उद्योग खोलेर एउटा राजनीतिकमा अगाडि गएर चाहिँ बस्दा हुँदैन थियो झन् जस्तो मेरो प्रश्नहरू जान्छ। र यो तपाईँले जुन काम गर्नुभएको छ एकदम तपाईँको चाहिँ यो स्वागत योग्य काम हो। र यसरी नै भुपूहरू तपाईँ जस्तै यसरी नेपालमा चाहिँ समाजसेवा इत्यादि काममा लाग्यो भने आज हाम्रो समाज, हाम्रो वर्ग, हाम्रो जात निकै माथि पुग्थ्यो जस्तो लाग्छ बाँगा। तर दुःख कुरो उहाँहरू चाहिँ सबै अलिक केही धेरै मात्रामा भनौँ उतै बस्नु भएको छ र अरूभन्दा पनि यो यहाँ भएको सम्पत्तिहरू बेचेर जाने कुरोहरू पनि कति भएको पनि छ र हुँदैछ। यसमा चाहिँ के लाग्छ बाँगा तपाईँलाई चाहिँ?
Thank you यो प्रश्नको लागि। अब कस्तो छ भने तपाईँले भन्नुभएको पहिला प्रश्न नै त्यो महत्त्वपूर्ण छ र म त्यसैमा केन्द्रबिन्दु भएर के भन्न चाहन्छु भन्दा हाम्रो भुपूहरू वास्तवमा सबै कुराले सक्षम सबल छ भन्न म पनि रुचाउँछु।
हजुर, निपुण्य छन् नि।
उहाँहरूसँग आर्थिक कुरामा उहाँहरू पूर्ण छन्, उहाँहरूसँग ज्ञान विज्ञानका कुरामा पूर्ण छन्।
हजुर
ठिकै भन्नुभयो तपाईँले।
हजुर
अब हेली जहाजदेखि लिएर पाइलट साथीहरू उहाँ छन्, हाम्रा साथीहरूले चाहिँ नि क्षेप्यास्त्रसम्म चलाउन जान्ने साथीहरू त्यहाँ छन्, कम्युनिकेसन लाइनका साथीहरू त्यहाँ छन्, हरेक विधाका साथीहरू त्यहाँ छन्।
हजुर हजुर
त्यस कारणबाट ती साथीहरू यहाँ हामी एक भएर तपाईँले भन्नुभएको जस्तै आउनुभयो, हामीमा एकता कायम भयो भने यो मुलुक चलाउन डेफिनेट सक्छन्।
हजुर
र अर्को कुरो के छ भने यो उद्योग व्यवसाय गर्न पनि सबै मिल्यो भने, जस्तै अहिले पनि हाम्रा भाटभटेनीका मित्र हाम्रो पहल सिंह गुरुङ हुनुहुन्छ, उहाँ पनि भुपू हो। तर के भन्दाखेरि गर्दा नहुने भन्ने के छ, देखिएको छ।
हजुर। जस्तै एउटा स्कुल नरहाङ सर पनि त भुपू नै हो।
र नारायण सर, द्रिप सरहरू उहाँहरू भुपू नै हो। उहाँहरूले कलेजहरू चलाइराख्नु भएको छ, ब्रिटिस एकाडेमी साथीहरूले चलाएको छ।
हजुर
अब चलाउने साथीहरू, बस्ने साथीहरू यहाँ राम्रै गर्नुभएको छ, तर उहाँ जाने पनि नराम्रो भन्न खोजेको होइन। तर हामी सबै मिलेर गरियो भने राष्ट्रलाई चलायमान बनाएर हामीले चाहे जस्तो राष्ट्र निर्माण गर्न सक्छौँ। एक दोस्रो नम्बर कुरो के छ भने हामीले उद्योग व्यापार व्यवसाय सबै गर्न पनि सक्छौँ, तर हामीमा एकता हुनुपर्छ।
हजुर
एकजनाको रकमले मात्र पनि त्यो पुग्दैन, एकजनाको बुद्धि विवेकले मात्र पनि पुग्दैन।
हजुर।
हामी सबै लागि परियो भने यी सबै चिज हुन्छ। र अर्को चाहिँ मलाई लागेको अहिले हाम्रा युवा पिँढीहरू भाइ बहिनीहरू सबै उता छन्, उहाँहरू पढे लेखेका छन्, उहाँहरू जाँदै हुनुहुन्छ, उहाँ पढ्दै हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, जहाँ गए पनि शिक्षा लिने हो। तर मलाई चाहिँ के लाग्छ भने अब त्यो भन्दैमा फेरि म चाहिँ यहाँ अलिकति केही गरेँ भनेर होइन, मैले बुझेँ यहाँ पनि बसेर। त्यस कारणबाट म के भन्न चाहन्छु भन्दा उहाँहरू जस्तो मान्छेहरू, विज्ञ मान्छेहरू यहाँ आएर यहाँ हरेक क्षेत्रमा जस्तै 9161 जनाको यसपालि भ्याकेन्सी खोलिराखेको छ जागिरमा, त्यसमा तपाईँको 3500 नै चाहिने अधिकृत भइदियो भने त्यसले 30 वर्ष जागिर खाँदाखेरि उहाँहरूको पुग्ने डेस्टिनेसन सचिवसम्म अथवा कुनै पनि निकायसम्म अथवा पुलिस प्रशासनमा, आर्मीमा, कुनै पनि ठाउँमा गयो भने त्यसले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्थ्यो र उहाँहरूले त्यो ठाउँहरू पनि ओगर्न सफल हुनुहुन्थ्यो। तर अब सबै विदेश जानुभएको छ, विशेषतः बेलायततिर पनि धेरै छन्, त्यहाँ जानुभएको छ। उहाँहरू योग्य पढे लेखेका युवा भाइहरू पनि बहिनीहरू पनि यहाँ आएर यसरी लोकसेवातिर जागिरतिर लागिदिनु भयो भने, विशेषतः भान्जा भान्जी गरिदिनु भए देशलाई पनि एउटा राहत मिल्थ्यो र देश निर्माणमा पनि उहाँहरूको त्यो विज्ञता यहाँ प्रयोगमा आउँथ्यो।
भान्जा भान्जी भनौँ न। हजुर
र मलाई पनि लाग्छ, मेरो पनि छोराहरू उहीँ छ, म छोराहरू उहाँ छ, उहाँ पढ्दैछ भनेर म तपाईँको खासै गर्व गर्दिनँ। किन भन्दाखेरि पढ्ने चाहिँ संसारमा जहीँ पढ्दा पनि भयो, शिक्षा हासिल गर्नु भनेको नराम्रो कुरो होइन, तर फर्केर आएर सेवा चाहिँ नेपालमै गर्यो भने त्यसले एउटा अहम भूमिका निर्वाह गर्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर हजुर। अब जस्तै यो अहिले तपाईँलाई पनि थाहै छ एउटा भुपूको नाताले र म पनि भुपूको एउटा परिवारमा जन्मेको हुनाले जस्तै अहिले यो वर्षै पछि भर्तीहरू लाने गर्दछ, यसमा चाहिँ हामीलाई चाहिँ के बेनिफिट छ अथवा हाम्रोलाई, हाम्रो वर्गलाई, हाम्रो देशलाई के बेनिफिट छ कि किन चाहिँ अहिले चाहिँ हाम्रा युवाहरू चाहिँ विशेष गरी बेलायती सेनामा चाहिँ यति लाभदायक छन् कि उनीहरूको भनौँ जस्तै अब यहाँ अरू हेरौँ भने नसा नसामा लोकसेवा कुद्ने हुन्छ, हाम्रो चाहिँ नसा नसामा चाहिँ बेलायत जाने 25 केजी डोका बोकेर जाने कुरो हुन्छ। यो चाहिँ हामीलाई के भविष्यमा देशलाई, व्यक्तिलाई होला तर देशलाई र आफ्नो सामुदायिकमा चाहिँ के फाइदा होला त काका?
अब तपाईँले भन्नुभएको कुरोमा के छ भने विशेषतः त्यो व्यक्तिकै स्वार्थले हो। अब त्यहाँ गयो भने बेलायत सरहको सुविधाहरू दिन्छन्, पैसाहरू दिन्छन्, मान्छे त्यही भएर पनि अलिकति पैसा र सुविधामा लिप्त भएको हुनसक्छ। अब यो हाम्रो समुदायलाई भन्दा पनि यो म्यासेज चाहिँ दिए पहिल्यैदेखि त्यस्तो छ। त्यहाँ भर्ती लिनको लागि नेपाल अधिराज्यभरिका सबै जात जाति वर्ण उहाँहरूलाई सबैलाई छुट छ। तर के छ भने यहाँ चाहिँ तपाईँ हामीलाई नै विशेष आदिवासी जनजातिलाई नै विशेष ग्राह्यता दिइएको छ भनेर म्यासेज सर्कुलर हुन्छ, तर त्यो गलत हो, सबै नेपालीले पाउँछ त्यहाँ भर्ती हुन।
हजुर
र अर्को चाहिँ के छ भन्दाखेरि अब राष्ट्रले के पाउँछ पाउँदैन भन्दाखेरि राष्ट्रले त के पाउनु, उहाँ हाम्रा योग्य क्षमता योग्यता भएका चाहिने युवा इनर्जेटिकहरू चाहिने 17, 17.5 अथवा 18 भनौँ, 18 टु 22 वर्षभित्रकाहरू जान्छन्। अब +2 पढेका केटाहरू जान्छन्। अब त्यो उता जानले अब राष्ट्रलाई त के फाइदा भएर होला, राष्ट्रलाई त त्यति फाइदा भएन, तर व्यक्तिगत स्वार्थका लागि साथीहरू गएको छ र जाँदै हुनुहुन्छ। त्यसले चाहिँ करिब तपाईँ हामीलाई नै घाटा छ भन्ने मलाई लाग्छ।
हजुर, यो तपाईँको सही बुझाइ हो। र अब हामी प्रत्येक युवाहरूले भनौँ अथवा आदिवासी जनजाति, अब किराँती, मङ्गोल जे भए पनि यो अहिलेको युवाहरूले चाहिँ यो कुरो चाहिँ अलिकति मनन दिए चाहिँ सायद हाम्रो पनि त यो देशमा केही हुन्थ्यो कि भन्ने मेरो चाहिँ आशा हो। खासमा त्यो व्यक्तिमा जाने र धन कमाउने भन्ने कुरो त त्यो छँदैछ, तर यहाँ यस्तो।
त्यो व्यक्तिगत स्वार्थको कारणले त्यो भएको हो।
हजुर हजुर
अब तपाईँको नेपालमा पनि अहिले बहुदल आइसके पछाडि के परिवर्तन भयो त भन्दाखेरि हाम्रो मान्छेहरू पनि राम्रो योग्यता क्षमता भएको मान्छेहरू पनि पुलिसमा जागिर खाँदाखेरि पनि आइजी, एआइजी, आइजीहरू हुँदो रहेछ भन्ने पनि प्रमाणित भइसकेको छ।
हजुर
अब निजामती कर्मचारीमा जागिर खाँदाखेरि पनि सचिवहरू भइसकेको छ, अब राजदूतहरू भइसकेका छन्।
हजुर हजुर
अब हुँदैन भन्ने होइन, त्यस कारणबाट उहाँहरू यहाँ बसेर जागिर खाँदाखेरि पनि त्यो पोस्टसम्म पाइने रहेछ भनेर चाहिने लड्दाखेरि पनि हुन्थ्यो। तर आफ्नो आफ्नो चाहिने चाहना इच्छा भएको हुनाले
हजुर। हुन त यो हजुर अहिले भने सोलोपी यो के अरे भातमा डुबेर यो एकदम यो यस्तो डुबेर चाहिँ यो बेकार कुरो गर्नु भन्नेको धेरै भनाइ छ, तर यसको चाहिँ पछि भविष्य पछिसम्म हेर्दाखेरि चाहिँ यसको फाइदा जोडेर हेर्दा चाहिँ मलाई चाहिँ लाग्छ यहीँ हाम्रै भूमिमा हाम्रै देशमा नै गर्दा हुन्थ्यो कि जस्तो लाग्छ क्या बाँगा मलाई चाहिँ।
त्यो सही कुरा तपाईँले भन्नुभयो। किन भन्दाखेरि हामीले आफ्नो जन्मभूमि, आफ्नो गाउँ, आफ्नो ठाउँ आफै बनाउँ। अहिले तपाईँ कोही आएर बनाइदिने वाला छैन, कसैले बोलिदिनेवाला पनि छैन र गरिदिनेवाला केही छैन।
हजुर हजुर
तपाईँ हामीले आफै बनाउने हो, आफै खट्ने हो, आफ्नो गाउँ आफै नै हो। त्यस कारणबाट अब साथीभाइहरू उता जानुभएको छ, म पनि नगएको होइन, तर म 12 वर्ष पश्चात यहाँ आएँ, यहाँ निरन्तर छ।
हजुर हजुर
र अब यो कुराहरू बुझेर नजानु होइन, विदेश जानुपर्छ एकचोटि नेपालीले भन्ने मलाई लाग्छ। किन भन्दाखेरि संसार के रहेछ अनि देख्छ, अनुभव हुन्छ, त्यो देख्छ, त्यो देखे पछाडि यहाँ गर्नुपर्ने हुन्छ।
हो, हरेक चिन्नु अनुभव हुन्छ। हजुर।
अब हाम्रो चाहिँ के छ, देख्ने हो, बुझ्ने हो अनि नगर्ने, त्यसको कारणले त्यसको प्रतिफल, त्यसको रिजल्ट चाहिँ अहिले यस्तो आएको हो कि भन्ने लाग्छ।
अब यसमा त मलाई कस्तो लाग्छ भने अझै बाँगा यो चाहिँ जस्तै अब यो लाउरेले गर्दा जस्तै हाम्रो अहिलेको युवाहरू जाँदाखेरि हाम्रो जस्तै वंशमा ग्याप हुने, जस्तै नचिन्ने, आफ्नै मान्छे परिवारभित्र पनि नचिन्ने, आफ्नो धर्म संस्कार के हो, भाषा के हो, यी इत्यादि कुरोहरू पनि हुनु त यो त्यति फाइदाजनक चाहिँ लाग्दैन।
तर अब मान्छेको आफ्नो सोच विचार हुँदो रहेछ बाँगा, किनभने त्योपट्टि भन्दाखेरि अब जिन्दगी हो, यस आराम गर्ने र पैसा कमाउने भन्नेमै धेरै निर्भर हुँदो रहेछ जस्तो लाग्यो मलाई। हजुर काका।
त्यो चाहिँ अब मैले भनिगएँ नि, अब किरा फट्याङ्ग्रा चराचुरुङ्गीहरू पनि आफ्नो लागि त बाँचेकै छ, तर त्यो चाहिँ त्यो ढङ्गको भयो।
हजुर
किन भन्दाखेरि आफ्नो लागि पुगे पछाडि अरूको लागि जेसुकै होस् भन्ने हिसाबको देखिन्छ त्यसले। तर के छ भन्दाखेरि आफू बाँचिसकेपछि अरूलाई पनि बचाउने प्रयास चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर हजुर। अनि तपाईँ अहिले बेलायत जाने सोचमा हुनुहुन्न बाँगा काका?
म हरेक 2 वर्षमा इन्ट्री हुन्छु।
हजुर
म त्यहाँ जाने त्यहाँ बस्ने भन्ने चाहिँ मेरो सोच छैन।
हजुर। किन अब तपाईँलाई चाहिँ अब तपाईँको चाहिँ भिसा चाहिँ अब खोटाङै बुइपै लाग्ने भयो जस्तै छ त काका।
हो, त्यो वास्तवमा लाग्नु पनि पर्ने भएको छ। किन भन्दाखेरि
अहिले बाटोले गर्दा तपाईँ जानु नपाउनु भएको होला होइन बाँगा, नत्र तपाईँ उतै बस्नुहुने।
अस्ति हजुर भर्खर मात्र म गएर आएको। अब यो मलाई करिब लाग्छ हाम्रो किराँत राई आँखाको पूर्ण बैठक 23, 24, 25 छ।
हजुर
तर 23 गते एक दिनको एटेन्ड गरेर 24 गते चाहिँ म खोटाङ जाने मेरो मनसाय छ।
हजुर। जस अब बाटो त्यति बेलासम्म क्लियर हुन्छ होला नि है?
बाटो अहिले अवरुद्ध छ बाढी पहिरोको कारणले।
हजुर
अब सायद मलाई लाग्छ त्यतिखेरसम्ममा सडक विभाग त्यहाँको जनप्रतिनिधिहरू छन्, अब आफ्नो आफ्नो इलाका कहाँ कहाँ चाहिँ त्यो बाटोहरू बिग्रेको छ त्यो उहाँहरूले सकार गर्नुहुनेछ र बाटो खुल्नेछ भन्ने मलाई लाग्छ।
हजुर बाँगा, धन्यवाद। तपाईँसँग सानो भलाकुसारी गर्नु पाइयो र तपाईँको यो समाजसेवा सधैँ निरन्तर नै होस्, यही तपाईँलाई शुभकामना। सुक्तुलुङले तपाईँलाई सबै सधैँ रक्षा गरून् भन्ने तपाईँसँग कामना गर्दछु बाँगा। र तपाईँले समाजसेवामा गर्नुभएको एकदम अमूल्य समय दिनुभएको छ। तपाईँले हरेक आर्थिक मात्रै नभएर तपाईँ हरेक ठाउँमा पुग्नु भएर एउटा खोटाङ जस्तो दुर्गम जो पहिले पश्चिमको कर्णाली भन्ने एउटा गाउँ आज तपाईँहरू जस्तो समाजसेवी जन्मिनु भएर केही विकासको क्रममा जारी छ। यसमा तपाईँ जस्तो समाजसेवी हाम्रो मदन कृषि विज्ञान मदन राई दाई उहाँ अङ्कल जस्तोले चाहिँ तपाईँहरू खोटाङ हामी खोटाङवासीहरू पाउनु भनेको अति नै भाग्यको कुरो हो बाँगा। तपाईँलाई धेरै धेरै धन्यवाद बाँगा। आलाङ्ने सेवा।
हस्, सेवा, धन्यवाद।
सुनिहाल्नुभयो हाम्रो राकेश काकाको कुरो भनाइ र यो कुरोबाट हामीले बुझ्नुपर्छ कि हामी यस समाजमा जन्मेर यो समाजको लागि के गर्नुपर्छ भन्ने कुरो उहाँले आज उदाहरणीय कामहरू गर्नुभएको छ र उहाँले आज अमूल्य समय दिनुभएको भएको हुनाले चाहिँ उहाँलाई धेरै धेरै हृदयबाट धन्यवाद ज्ञापन गर्दछु। हवस् त, खोटाङ मिडिया हेरिदिनुहोस्, तपाईँहरूले सेयर गरिदिनुहोस्, कमेन्ट लेखिदिनुहोस्। धन्यवाद। सेवा।
त्यसले गर्दा।